दर्शकबिन, आज म एउटा यस्तो परिवारमा आएको छु जहाँ रोएरै दिन बित्ने गर्छ। ठाकुर परिवार। यो सानो बच्चालाई हेर्नुहोस् त, यो भाइको चाहिँ एउटा एकदमै ठुलो समस्या आइपरेको रहेछ। टोयलेट चाहिँ यता पेटबाटै निस्किन्छ भन्ने कुरा छ। उहाँसँग थोरै कुराकानी भयो। कुराकानी गर्दा गर्दै उहाँहरूका पीडा मलाई भन्दा भन्दै उहाँहरूका आँखामा आँसु आइरहेको देख्न सक्नुहुन्छ। मान्छेको पीडा कति धेरै हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। र यो नानीको सर्वप्रथम हामी दर्शकलाई देखाउँछौँ, नानीको के भएको अरे दाजु? नरुनु नि तपाईँ।
नानीको मलद्वार छैन।
हजुर,
नानीको जन्मिने बित्तिकै पेटबाट बनाइदिनु भएको छ डाक्टरले।
ए मलद्वार नै छैन?
हजुर छैन, पेटबाट यस्तो साइडबाट उसको मलद्वार बनाइदिनु भएको छ। अब पछाडि बनाउनको लागि 5 लाख रुपियाँ जति खर्च लाग्ने भएर एक्लो मान्छे।
ए मलद्वारको आकृति नै छैन, केही नै छैन।
हजुर केही नै छैन, पुरै टालिएको छ।
ओहो, भनेपछि कस्तो बनाएको छ एकचोटि देखाइदिनु न। देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो हेरेर जति सक्दो यहाँ हेर्नुहोला। यहाँबाट बनाइदिनु भएको रहेछ है।
हजुर यहाँबाट निकालिदिनु भएको छ।
यो चाहिँ अब यहाँ टोयलेट चाहिँ यहाँबाटै आउने हो।
यहीँबाट आउने हो टोइलेट, यहीँबाट टोइलेट गर्छन्। टोइलेट आएको उसलाई थाहा हुँदैन। अब त्यो उसले टोइलेट गरिसकेपछि जब गनाउनु थाल्छ अनि मात्रै थाहा हुन्छ। ऊ स्कुल त्यस कारणले गर्दा ऊ स्कुल पनि जान पाएको छैन।
दिदी रोइरहनु भएको छ नि, तपाईँलाई साह्रै पीडा भएर हो,
पीडा भएकै हो, के गर्ने, यस्तो नानी जन्म दिएको नानीले जहिले स्याहार्नु पर्छ। साह्रै दुःख भयो मलाई, नानीको उपचार गर्न सकेको छैन,
उपचार गर्न सक्नु भएन नि।
सकेको छैन, पैसा नभएर। अब गरिब मान्छे कहाँबाट ल्याउनु भनेर
तपाईँहरू के पेसा गर्नुहुन्छ? पेसा चाहिँ
यसो अब के हुन्छ व्यापार होइन, कहिले भक्का बेच्छु, कहिले मकै बेच्छु।
कहिले भक्का बेच्नुहुन्छ, कहिले मकै बेच्नुहुन्छ है।
हजुर।
यसरी नै गुजारा, एउटा खाना लाउनैलाई गुजारा पुगेको हुँदैन, चलेको हुँदैन।
यति खाना लाउनाले, हजुर खाना लाउनाले यति नानीहरूले धाँधो गर्छ, केही दिन सकेको छैन म छोराछोरीले।
अनि दाइ, अनि भनेपछि अब यस उपचार खर्च नभएर, पैसा नभएर अहिले उपचारै भएको छैन है।
हजुर पैसा नभएर उपचारै गर्न सकेको छैन। 3 वर्षमै डाक्टर साहबले बोलाउनु भएको थियो,
यो मलद्वार बनाउन चाहिँ मिल्छ अरे?
मिल्छ अरे डाक्टर साहबले मलद्वार।
के के भन्नुभएको थियो डाक्टरले?
डाक्टर साहबले चाहिँ 2 वर्ष लिएर आउनु काठमाडौँ, एकचोटि लिएर आउनुभयो भने हामी तपाईँको मलद्वार हामी पछाडेर खोलिदिन्छौँ भन्नुभएको थियो। 2 वर्ष म हामी
जन्मजातै नभएको हो?
जन्म त्यस्तै हो।
जन्मजातै नभएको
जन्मजातै
हजुर।
र
सुरुदेखि नै टोयलेट अनि यताबाट आउने उहाँहरूले बनाइदिनु भयो डाक्टर साहबहरूले?
उहाँहरूले बनाइदिनु भएको। हजुर त्यतिखेर पनि मैले चन्दा नै उठाएर मैले लिएर गएको हो।
ए भनेपछि अब उता गीत बज्दैछ मासतिर। जे होस्, अब बाबुको नाम के हो?
भन्दैन बाबु,
भन्ने त
चन्दु ठाकुर।
तेरो बाबु
हजुर,
तेरो नाम के हो?
मेरो नाम सुमन ठाकुर।
सुमन ठाकुर। स्कुल जाँदैनौ नि? किन नगएको?
घाउ भएर।
घाउ भएर।
स्कुल जान मन लाग्छ?
हजुर लाग्छ भन्नु।
स्कुल जान मन लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ।
तर जाँदाखेरि भनेको टोयलेट कति बेला हुन्छ थाहा हुँदैन, गनाउँछ, त्यो भएर डराउँछ है बाबु। अलिकति अगाडि आइदिनु न तपाईँ चाहिँ, थोरै।
डराउँछ पनि, अब गनायो भने छरछिमेकीले केटाकेटीले यो हुन्छ कि गनायो भने बस्न दिँदैन।
अलिक अगाडि।
तपाईँ चाहिँ बोक्नु न बाबुलाई ल। हुन्छ, जस्तो अब देख्न सकिरहेछौँ हामीले यहाँ चाहिँ अहिले तपाईँहरू कोठा भाडामा बस्नुहुन्छ यहाँ?
बस। हजुर।
यो अहिले कोठा भाडामा बस्नुहुन्छ, उहाँ चाहिँ अब भक्का मकैहरू बेच्नुहुँदो रहेछ। अनि तपाईँ चाहिँ कपाल काट्नुहुन्छ होइन?
हजुर म कपाल काट्छु।
उहाँ चाहिँ कपाल काट्नुहुन्छ। उहाँहरूको परिवारमा यति बिजोग छ दर्शकबिन, देख्न सक्नुहुन्छ। अब यो बच्चाको मलद्वार पेटबाट भएको कारणले गर्दाखेरि स्कुल पनि जान सकिरहेको अवस्था रहेन रहेछ। अनि के भन्छन् अब उपचार भइदिए हुन्थ्यो भन्ने छ नि तपाईँलाई होइन मनमा?
हजुर, उपचार गर्नुहुन्छ अरे डक्टरले भन्नुभएको। अब उपचार गरे पछाडि अब ठुलो होस् भनेर पढोस् राम्रोसँग, ठुलो मान्छे बन्यो भने आफ्नो गरी खान पायो भने ढुक्क हुन्थ्यो म पनि।
है,
हजुर।
अब दुःख गर्ने छोराछोरीकै लागि हो,
छोराछोरीकै लागि हो,
तर यत्रो दुःख गर्दा पनि अब आफूसँग सम्पत्ति नभएपछि
केही छैन मसँग अहिले।
तपाईँको परिवारको चाहिँ आर्थिक अवस्था निकै निम्न छ है।
हजुर।
मलाई आज राम पौडेल सरले यहाँ ल्याउनु भएको छ।
उहाँहरूले यो पीडालाई देखेर यो गरिबीमा यस्तो बिजोग छ, उहाँहरूले चाहेर पनि उपचार गर्न सकिराख्नु भएको छैन। समीर भाइ जानु पर्यो, यति गर्नुपर्छ, केही सहयोग दर्शकबिनहरूले सहयोग गरिदिनु भयो भने यो सानो भाइको भविष्य बन्थ्यो भनेर उहाँले भनिसकेपछि हामी उहाँहरू बसेको ठाउँमा आएका छौँ। र अब कस्तो हुनेछ के छ होइन, सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई देखाइरहेछौँ, हेर्नुहोला। अब उपचार गर्नलाई 5 लाख रुपियाँ खर्च लाग्छ भनेको छ है।
हजुर,
हजुर।
कति वर्षको भएपछि यो गर्नुपर्छ भनेको थियो?
2-3 वर्षमै गर्नु भन्नुभएको थियो। हामीसँग पैसाको अभावले गर्दा हामी जान सकेनौँ।
जान सक्नु भएन भनेपछि 5 लाख रुपियाँ चाहिएको छ।
हजुर हजुर, 5 लाख रुपियाँ चाहिँ।
ठुलो रकम पनि रहेन रहेछ दर्शक पनि। तपाईँहरूको साथ र माया भयो भने यो बच्चाको उपचार हुन्छ, किनभने यहाँभन्दा अगाडि तपाईँहरूले गरेका धेरै राम्रा राम्रा कामले गर्दा धेरैजनाको जिन्दगी बनेको छ। अब यो सानो भाइको भविष्य तपाईँहरूको हातमा हामी सुम्पिन्छौँ। उहाँहरूले जति गर्दा पनि नभएको अनि पहिलेदेखि ऋण धेरै भएको अनि त्यो ऋणले गर्दा पनि बिजोग अवस्था भएर चाहिँ अब ऋण पनि तिर्नुपर्ने अनि यता बच्चाको पनि उपचार गर्नुपर्ने भन्ने कुराले गर्दा उहाँहरूले नसकेको कुरा बताउनु पनि भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सानो सहयोग पनि यहाँनिर ठुलो हुनेछ। जति सक्दो सहयोग गरिदिनु होला। हामी नम्बर राखिदिएका छौँ, डिस्क्रिप्सनमा राखेका छौँ, हाम्रो नम्बर पनि छ, फोन गर्नु होला। उहाँहरूलाई तपाईँले जति सक्नुहुन्छ थोरै थोरै सहयोग गरियो भने पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँहरूले सानो सहयोग गर्नुभयो भने पनि यहाँनिर ठुलो हुनेछ र यो बाबुको भविष्य बन्नमा तपाईँले गरेको सहयोगले ठुलो काम गर्नेछ। मन्दिरमा गएर तपाईँहरूले सहयोग जस मन्दिरमा चढाउनु भएको पैसाहरूभन्दा ठुलो चाहिँ कसैको जिन्दगी बनाउनमा गरिदिनु भयो भने तपाईँहरूले सबैभन्दा ठुलो पुण्य कमाउनु हुनेछ। यो सानो भाइलाई हेर्नु त अब बिचरा उसको भविष्य अब यसरी पेटबाट दिशा आउँछ होइन, अब कसरी त्यो थाहा पनि पाइँदैन भनेपछि उहाँलाई कति गाह्रो होला, तपाईँहरू आफै सोच्नु होला। स्कुल जान मिल्दैन, पछि अब ठुलो भएर पनि यही अवस्था भइरहँदा त अब इन्फेक्सन हुने कुराहरू पनि होलान् यहाँभित्र, अब पेटबाटै होइन त्यस्तो गरिसके पछाडि त्यो हुनसक्ला।
हजुर, इन्फेक्सन पनि हुनसक्छ।
त्यो भएर यो ठिक्क उमेर छ, यही उमेरमा उपचार गर्नलाई अब सहयोग गरिदिनु होला। उहाँहरूले पनि जति सक्दो कोसिस गर्दा पनि आफू ऋणमा चुर्लुमै डुबेको कारणले गर्दा त्यसमाथि यो अब भाइको उपचार गर्नलाई चाहिँ अलिकति सम्भव नभइरहेको अवस्था भन्नुभयो। अनि त्यस कारणले गर्दा चाहिँ जति सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला। सबैजनाको सहयोग गर्ने अवस्था नहुन पनि सक्छ, सहयोग गर्ने अवस्था नभएका तर सहयोग गर्न मन हुनेले चाहिँ तपाईँले भिडियोलाई सेयर गरिदिनु भयो भने अरू सहयोगी मन भएको ठाउँ पुग्छ यो भिडियो। तपाईँको एक सेयरले अर्को सहयोग गर्न सक्ने अवस्था भएको मान्छेसम्म यो भिडियो पुग्यो र उहाँले सहयोग गर्नुभयो भने पनि तपाईँले सहयोग गरे बराबरको सहयोग नै हुनेछ त्यो पनि। त्यस कारणले गर्दाखेरि सहयोग गर्न सक्ने जतिले सहयोग गरिदिनु होला अनि सहयोग गर्न सक्ने अवस्था नभएकाहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। हामीले यो एउटा बच्चाको भविष्य बनाउनुपर्छ, सबै नेपाली मिल्यो भने चाहिँ केही गर्न सकिन्छ भन्ने सोचेर चाहिँ तपाईँहरू माझ यो भिडियो ल्याएका छौँ। अनि तिमीलाई उपचार गर्न मन छ नि?
उपचार
कस्तो छ?
राम्रो बन्न मन लागेको छ।
गर्नु मन छ
अब बाबाहरूसँग पैसा रहेन रहेछ नि, त्यसो भन्नुहुन्छ नि? अब सबै दर्शकहरूलाई मलाई सहयोग गरिदिनु होला, म पनि अरू मान्छे जस्तै स्कुल जान चाहन्छु, मलाई गाह्रो भएको छ भनिदिनु त।
भनिदिनु। हात जोडेर सबैजनाले मलाई सहयोग गरिदिनु भन्नु।
भनिदिनु त।
सबैजनाले मलाई सहयोग गरिदिनु। अलिक साह्रो बोल्नु बाबु। सबैजनाले मलाई सहयोग गरिदिनु भन्नु।
ठिक छ। भाइलाई अहिले गाह्रो पनि अवस्था, दुख्ने ओर्ने कस्तो के हुन्छ? दुख्ने ओर्ने हुन्छ कि हुँदैन उसलाई?
दुख्छ कहिलेकाहीँ उसको त्यो घाउ आफसे आफ सुनिन्छ। सुनेपछि तपाईँको हामीले त्यो बेटाडिन सेटाडिन लाएर एकछिन थिचथाच गरेर हामीले त्यो सुकाउने गरेको छ। नत्र कहिलेकाहीँ सुनिन्छ, आन्द्राभित्र बाउडे
त्यो अलिकति देखाइदिनु न दर्शकलाई पनि, देखाउँदै देखाउँदै हेर्दै कतिले अब ढिलो जोडिनु भएको पनि हुनसक्छ होइन। अब जस्तो यो टोइलेट आउँछ उसलाई, तर यो चाहिँ अब थाहा पाइँदैन है।
थाहा पाइँदैन उसलाई,
अनि यहाँनिर अब जम्छ, गनाउँछ अनि मात्रै
गनाउँछ अनि मात्रै हामीलाई थाहा हुन्छ र अनि हामीले सफा गरिदिनुपर्छ।
भनेपछि सानो जन्मजातै अब दिशा गर्ने ठाउँ नै नभएपछि चाहिँ यसरी यहाँबाट दिशा गर्ने खोलिदिनु भएको रहेछ। हो है। यो दिशा आएको थाहा पाउँदैनौ तिमी? दिशा आइसकेर गनाएपछि मात्रै थाहा पाउँछौ?
हजुर, हो,
सुरुमा चाहिँ आउन आँटेको थाहा हुँदैन? हजुर।
थाहा हुँदैन भनौँ।
हुँदैन भन्नु।
यो बिजोग छ अवस्था। तपाईँहरूको साथ सपोर्ट एकदम धेरै चाहिएको छ। एउटा सानो यो बालकलाई उपचार गराउन तपाईँहरूको साथ सहयोग चाहिएको छ दर्शकबिन। जति सक्दो तपाईँहरूले साथ सहयोग गरिदिनु होला। पर्दैन त्यो त्यतिकै छोडिदिनु न, यतिकै गरौँ न होइन। धेरैले देख्नुहुन्छ यो के होला कसो होला पनि भन्नुहुन्छ। यो चाहिँ उसको दिशा गर्ने ठाउँ नै नभएपछि, मलद्वार नै नभएपछि, मलद्वार नै नभएको उसको जन्मजातै नभएको भएपछि चाहिँ यो चाहिँ डक्टरले दिशा जाने चाहिँ ठाउँ चाहिँ पेटबाट बनाइदिनु भएको रहेछ। अनि यो चाहिँ अब अपरेसन गरेर मलद्वार चाहिँ उताबाट खुल्छ भन्ने कुरा गर्दाखेरि चाहिँ 4-5 लाख रहेछ। यो उपचार गर्नमा तपाईँले सहयोग गरिदिनु होला, साथ दिनुहोला। तपाईँहरूले सोचेको भन्दा अझै धेरै पुण्य कमिनेछ भन्दै हामी कुराकानी गर्छौँ फेरि।